मनोहरा स्थित सुकुम्बासी बस्तीमा आइतबार सुरक्षाकर्मीले घेरा हालेर डोजर चलाएको छ। आफ्नो थाक थलो भत्काइदिएपछि सुकुम्बासीहरू सामान र गाईबस्तु सार्न व्यस्त देखिन्थे। काठमाडौँ उपत्यका विकास प्राधिकरण र स्थानीय प्रशासनको सक्रियतामा बिहानैदेखि बस्तीमा डोजर चलाइएको हो। प्रहरीले साबिकको बस्ती क्षेत्रलाई चारैतिरबाट घेरा हालेर डोजर चलाउन थालेपछि त्यहाँका स्थानीयहरू बिचल्लीमा परेका छन्। वर्षौंदेखि बस्दै आएको आफ्नो टहरो भत्काउन थालेपछि सुकुम्बासीहरू आफ्ना सामानहरू पोका पार्न र गाईबस्तु बाँधेर सुरक्षित स्थानतर्फ लैजान व्यस्त देखिए। बस्ती भत्काउन आएका डोजरलाई रोक्न केही स्थानीयले प्रयास गरे पनि ठूलो सङ्ख्यामा परिचालित प्रहरीले दिएनन्। हाल बस्ती क्षेत्रमा डोजरले टहराहरू भत्काइरहेको छ भने विस्थापितहरू आफ्ना सरसामान सडक किनारामा थुपार्न बाध्य भएका छन्। केही स्थानीय बासिन्दाहरू आफैले आफ्नो छाप्रोको छाना र बाँसका संरचनाहरू भत्काउँदै गरेको दृश्यले पीडितहरूको पीडा झल्काउँथे। आफ्नो बस्ने बास खोसिएपछि उनीहरू घरायसी सामानहरू कसेर ट्रकमा लोड गरेर सुरक्षित स्थानतर्फ सर्दै थिए। मनोहरा सुकुम्बासी बस्तीमा चलिरहेको डोजरको हुङ्कारले सयौं परिवारको आशा र सपना सडकमा ल्याइएको छ। धेरै वर्षदेखि यिनै झुपडीमा बसेका मानिसहरू आइतबार आफ्नो थाकथलो भत्किँदा निशब्द छन्। बस्तीको दृश्यले एउटा भयावह कथा भनिरहेको छ। बालबालिकादेखि वृद्ध वृद्धासम्म सबै आफ्नो घर भत्किएको टुलु टुलु हेर्न बाध्य थिए। कोही आफ्ना जीवनभरको कमाई अर्थात् एउटा ढोका वा झ्याल बोकेर सुरक्षित ठाउँ खोज्दैछन् त कोही भत्किएको घरको अवशेषमा आफ्नो केही सरसामान भेटिन्छ कि भनी खोजी गरिरहेका थिए।
अब त कहाँ बन्द के हेर्नु त अब यो के हो त घर यो पुरै ल लाटो नि त लाइन पुरै हो। सायद यहाँनिर यता खोला जति।
सुरक्षाकर्मीको मुखदर्शक अवस्था र पेलपाल गरी भत्काइएका यी संरचनाहरूले केवल इट्टा र सिमेन्टको मात्र क्षति गरेको छैन, बरु यिनी मानिसहरूको बाँच्ने आधार समेत खोसेको छ। केही मानिसहरू आफ्नो घरको छतबाट सामान निकाल्ने प्रयास गरिरहेका छन् भने कोही अझै केही हुन्छ कि भन्ने आशमा उभिएका थिए। राज्यले गर्ने भनिएको वैकल्पिक व्यवस्थापनको अस्पष्टताले गर्दा उनीहरूको भोलि कस्तो होला भन्ने प्रश्न अझै अनुत्तरित छ।